राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को चाहिँ रिटोटलिङको रिजल्ट पब्लिस गरिसँगै धेरै साथीहरूलाई आफ्नो रिचेक गराउन मन लागेको छ। यानि कि तपाईको अझै पनि तपाईलाई चित्त बुझेन भने तपाईले रिचेक गर्ने अन्तिम विकल्प छ। त्यो रिचेक कसरी गर्ने, कहाँ गएर गर्ने, कति पैसा लाग्छ र कहिलेसम्म गरिसक्नुपर्छ, यावत कुराको जानकारी म तपाईलाई आजको यस भिडियोमा दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउन भने नभुल्नुहोला भन्दै विषयवस्तुतिर लान चाहन्छु। तपाईले स्क्रिनमा देखिरहनु भएको छ, यो चाहिँ पुनर्योग गरिपाऊ भनेर एउटा निवेदन हो। यानि कि योभन्दा पहिला चाहिँ तपाईको अनलाइनबाट रिटोटलिङ गर्ने तपाईको कुनै पनि माध्यम थिएन। पहिला पहिला चाहिँ पेपर बेच्ने थियो, यो पेपर बेच्ने हो साथीहरू। यस्तै हुन्छ रिचेकको फर्म पनि, तपाईको बाहिर आउट भइसकेको हुँदैन फर्महरू, यस्तो हुन्छ भनेर तपाईलाई आफूलाई रिचेक गराउन तपाईलाई चित्त बुझेन, यानि कि तपाई ट्यालेन्ट विद्यार्थी हो, तपाईको डी मात्रै मार्क्स आयो, तपाईको ए आउनुपर्ने मान्छे हो, डी मात्रै आयो भने तपाईलाई चित्त बुझेन, रिटोटलिङ गराउँदा पनि चित्त बुझेन भने तपाईले रिचेक गर्न पाउनुहुन्छ। यसको मतलब यो होइन कि तपाईले रिटोटलिङ नै गराउनु भएको छैन भने डाइरेक्ट तपाईले रिचेकिङ गराउन मिल्दैन, यो कुरा बुझ्नु होला। धेरै साथीहरूले मलाई यही क्वेसन सोधिरहनु भएको थियो, तपाईले रिटोटलिङ नै गर्नु भएको छैन भने चाहिँ डाइरेक्ट रिचेक चाहिँ गर्न मिल्दैन, यो कुरा बुझ्नुभयो है। र अर्को रिचेक गर्नको लागि तपाईले कहाँ जानुपर्छ? सानोठिमी भक्तपुर, यानि कि कक्षा 10 को राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर नै जानुपर्छ। तपाई आफै स्वयं जाँदा पनि भयो, तपाईको अरू कोहीलाई लाँदा पनि हुन्छ। रिचेकिङमा चाहिँ तपाईको आफूले चाहिँ कपी हेर्न मिल्छ, यानि कि रिचेकमा कपी कसरी चेक हुन्छ भन्दाखेरि तपाईको फेरि तपाईको पुनर्योग हुन्छ भनेको मतलब तपाईको कति तपाई एउटा कुनै क्वेसनमा तपाईले कति मार्क्स कति दिएको थियो त्यसलाई फेरि अर्को सरले चाहिँ चेक गर्नुहुन्छ। तपाईको मानिलिउँ दिगो विकास भनेको के हो भनेर तपाईले 4 लाइन लेख्नु भएको थियो भने त्यो सरले दुई मार्क्स मात्रै दिनुभएको छ भने फेरि अर्को सरले चेक गर्दा त्यही क्वेसनको एन्सरमा 3 मार्क्स पनि आउन सक्छ, 4 मार्क्स पनि आउन सक्छ अथवा घट्न पनि सक्छ है। तपाईको फेरि चेकिङ हुन्छ, तपाईको सम्पूर्ण तपाईले लेख्नु भएको एन्सर सिट फेरि चेकिङ हुन्छ, त्यही सरले होइन अर्को एउटा नयाँ सरले चेक गर्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईले हेर्न पनि पाउनुहुन्छ। यानि कि तपाईको आफ्नो कोही प्यारेन्ट्ससँग गएर तपाईले दुईजना बसेर साइडमा बसेर हेर्न पनि मिल्छ। सम्भवतः उहाँहरूले कपी चेक गरेपछि तपाईलाई देखाउनु पनि हुन्छ। यो प्रोसेसमा तपाईले राष्ट्रिय परीक्षा बोर्ड नै जानुपर्छ र यसको लागि तपाईको कम्तीमा पनि तपाईको 2000 सम्म लाग्छ भन्ने मैले अनुमान गरेको छु। सम्भवतः यो राष्ट्रिय परीक्षा बोर्डलाई पनि थाहा छ। यसले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ रिचेकिङ गराउनु भनेर चाहिँ कुनै नोटिसहरू जारी गर्दैन, यो कुरा बुझ्नुहोला। तपाईले आफ्नो कपी चाहिँ हेर्न मिल्छ, तपाईले रिटोटलिङ गर्दा पनि तपाईलाई अझ चित्त बुझेन भने चाहिँ रिचेकिङ गर्न मिल्छ, यो कुरा बुझ्नुभयो। सम्भवतः तपाईले अब काठमाडौँको आसपासमा हुनुहुन्छ अथवा कोही तपाईको साथीभाइ इष्टमित्र हुनुहुन्छ भने उहाँ गएर चाहिँ तपाईले रिचेकिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईको मार्कसिट कति आएको थियो त्यो मार्कसिट लिएर जानुहोला र रिटोटलिङ गर्दाखेरिको आएको चेन्ज भएको अथवा नभएको के छ त्यो पनि तपाईले लिएर जानुहोला। यति कुरा लिएर गइसकेपछि तपाईले पैसा बुझाउनु पर्ने हुन्छ, एडमिट कार्ड पनि लिएर जानुहोला। यति कुरा गरिसकेपछि सम्भवतः तपाईको चाहिँ रिजल्ट तपाईको फेरि रिचेकिङ हुन्छ र यो चाहिँ रिटोटलिङको रिजल्ट आएको 15 दिनभित्रमा गरिसक्नुपर्ने भन्ने अनुमान छ। तपाईले सम्भवतः छिटो गएर गर्नुहोला भन्न चाहन्छु। तपाईले रिचेकिङ गर्नु भएन भने पनि तपाईले के गर्नु पर्यो भन्दाखेरि रिचेकिङ गर्नु भएन, ए झन्झट लाग्यो यताउति भन्नुहुन्छ भने चाहिँ तपाईले फेरि एससीको रिइक्जाम दिन मिल्नेछ। यो कुरा सबैलाई थाहा छ, त्यही पनि मैले भनेको रिइक्जाम दिन पाउने भएको छ। योपालि ग्रेडिङ सिस्टम लागू भएसँगै धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ फेरि रिइक्जाम दिन मिल्ने व्यवस्था मिलाइदिनु भएको छ र फेरि तपाईँले रिइक्जामको लागि तयारी पनि गर्नुहोला भन्न चाहन्छु। र डी मार्क्स आएका, डी ग्रेड आएका व्यक्तिहरूले चाहिँ फेरि रिइक्जाममा सामेल हुन पाउँदैनन्, किनकि डी भनेको पास हो, यो कुरा बुझ्नुहोला भन्न चाहन्छु। सम्पूर्ण कुराहरू मैले तपाईँलाई यसैमा जानकारी दिइसकेँ। I hope तपाईँले बुझिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। केही जिज्ञासा छ भने हामीलाई फेसबुकमा तपाईँले एभ्रिथिङ नलेज पेज छ, तपाईँले त्यहाँ गएर फलो गरेर चाहिँ अनि मेसेज गर्न सक्नुहुन्छ। आजलाई यति नै, हस्त नमस्ते।